नेपाली चेलीबेटीहरूलाई ठाउँमा आएर आफ्नो कला नाच्न रम्न रमाउन दिने एउटा एक दिनको लागि 2-3 घन्टाको लागि हामी उपस्थित गराउने गरेको छ। हेलो, नमस्ते नमस्ते दिदीबहिनीहरू सम्पूर्णलाई नमस्ते है। आज के हो? आज हरितालिका तीज हो होइन? हो कि होइन भन्नुहोस् त, हात उठाएर हात उठाउनु सबै दिदीबहिनीहरूले, हो कि होइन? आज हाम्रो प्रवासमा रहेर पनि परदेशमा रहेर पनि यति रमाइलो गरेको दिदीबहिनीहरू सबै मिलेर भएर कति रमाइलो खुसी लागेको छ है। एउटा म तपाईँहरूको सानो भाइ हो है, भर्खरै आएको छु, हो कि होइन भन्नुहोस् त? हो भनेपछि हात उठाउनुहोस् त सबैले, सबैले। यो भएन, यो भएन, सबैले उठाउनु पर्यो, सबैले सबैले हात उठाउनुहोस्। यदि मलाई भाइ मान्नुहुन्छ भने सबैले हात उठाउनुहोस् है। र सम्पूर्णलाई एकदमै आग्रह गर्न चाहन्छु, आजको हाम्रो यस हरितालिका तीजको यो सम्पूर्ण यस कार्यक्रम सफलतापूर्वक लास्ट हुँदैछ। अहिलेको बसाइमा जति पनि हाम्रा महान चेलीबेटीहरू उपस्थित हुनुभएको छ, आफ्नो कार्यक्रमलाई मुख्य भूमिका निभाइराख्नु भएको छ। आफ्नो नाच्न गाउन रमाउन आफ्नो शब्द सङ्गीत अनुसार पोख्न पाउनु भएन होला, नपाउनु भएन, हामी क्षमा प्रार्थी छौँ भन्न चाहन्छु। र जसरी पनि आजको हाम्रो यस कार्यक्रम चलेको छ, जति पनि यहाँ आउनुभएको छ, आफ्नो प्रवासमा रहेर पनि दुःख धन्दा गरेर पनि ड्युटी गर्दा गर्दै यस हाम्रो इन्डियाको ठाउँमा हामी छौँ तर प्रवासमा छौँ। र प्रवासमा भएर पनि हामी धेरै रमाइलो छौँ। एउटा हाम्रो महान नेपाली भनेको यही नै हो। सबैले हात उठाएको छ एकचोटि। एकदमै दाजुभाइहरू सबै हुनुहुन्छ यहाँ, कोही चाहिँ आउनु भएको दाजुभाइ धेरै हुनुहुन्छ, तर पनि एउटा निश्चल मनले निश्चल भावनाले जति पनि आउनु भएको छ सम्पूर्णलाई एकदमै स्वागत छ। र अहिलेको यस समयमा नेपाली एकता समाज भारत युनियन परिवारले राखेको यस सधैँभरि आउने हाम्रो चेलीबेटी नारीको महान चाडपर्व तीज हरितालिका तीजको वर्षौँ वर्षौँ पुराना पुर्खाहरूले मनाउँदै आएको छ। र यसको संस्कृतिलाई नभुलेर अहिलेको हामी बसाइमा त्यही संस्कृतिलाई जोगाउने गर्ने उद्देश्यले हामी जुन ठाउँमा भए तापनि जहाँ भए तापनि एउटा हाम्रो नेपाली चेलीबेटीहरूको मान सम्मान इज्जत गर्दै सधैँभरि कार्यक्रम राख्ने र नेपाली चेलीबेटीहरूलाई ठाउँमा आएर आफ्नो कला नाच्न रम्न रमाउन दिने एउटा एक दिनको लागि 2-3 घन्टाको लागि हामी उपस्थित गराउने गरेको छ। तसर्थ जहाँसम्म सम्झेर हामीहरूलाई मानेर सम्पूर्ण यति भारतमा बस्नुभएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू मानेर सम्झेर आउनुभएको छ र सम्पूर्णलाई एकदमै यस मञ्चमा एकदमै सुस्वागत छ भन्न चाहन्छु।
सम्पूर्ण पुरुष साथीहरूलाई म विनम्र अनुरोध के गर्छु भने महिला दिदीबहिनीहरूको बिचमा तपाईँहरू बिल्कुल नबस्नु होला। सम्पूर्ण पुरुष साथीहरू बाहिर, महिलाहरूको बिचबाट बाहिर आउनुहोस्। मेरो विनम्र अनुरोध छ साथीहरू, आज हरितालिका तीजको दिनमा महिला दिदीबहिनीहरू व्रत भन्नुभएको छ, उहाँलाई डिस्टर्ब गरेर उहाँको बिचमा घुस्न तपाईँलाई शोभा दिँदैन। आफ्ना दिदीबहिनीहरूलाई स्वच्छ खुल्ला हावामा बस्न दिनुहोस्। तपाईँहरू बाहिर आउनुहोस्, यतापट्टि जता पुरुषको स्थान छ त्यतापट्टि आएर बस्नु होला।